किताब पारदर्शिता नगर्नेलाई नछाड्ने हाम्रो अभियान छ हैन।
हाम्रो यो महानगरपालिकाको चाहिँ भ्रष्टमा लप्त हैन, कास्कीको भ्रष्टमा लप्त फेमस छ।
जनताबाट उठाएका करहरूलाई चाहिँ जुन दुरुपयोग गर्ने काम गरेको छ र भ्रष्टाचार गर्ने काम गरेको छ, यो भ्रष्टाचार अविलम्ब छानबिन हुनुपर्छ।
13 करोड रुपियाँ जस्तो हाम्रो चाहिँ जनताले दिएको करको पैसा यो यस्तो चाहिँ लतालिङ्ग भताभुङ्ग किन भयो भनेर हामीले यही भाषामा यही शैलीमा ज्ञापन पत्र पनि दिएका थियौँ।
त्यति मात्र होइन, यिनीहरूले चाहिँ 2000 क्षेत्रको कर्मचारी विनियम तयार गरेर आफ्ना भाइ भतिजा छोराछोरी साला सालीलाई चाहिँ तपाईँको चाहिँ जागिर दिने सिधै थाहै बनाउने चाहिँ प्रपञ्च मिलाउँदैछन् यिनीहरूले।
हैन, एक वर्षमा 13-13 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ हिनामिना गरेर चाहिँ महानगरपालिकाले पोखरालाई स्मार्ट सिटी बनाउँदै छैन, महानगरपालिकाले पोखरालाई डुबाउँदैछ। हेर्नुहोस्,
सबैजनालाई नमस्कार। यो हामी जबसम्म चाहिँ अन्याय र अत्याचारको विरुद्धमा सडकमा उत्रिँदैनौँ तबसम्म हामीले न्याय पाइँदैनौँ। त्यसैले नै हामी जागौ पोखराको तर्फबाट केही अभियान्ता मिलेर नगरपालिकाले गरिरहेको गतिविधि र अन्याय र अत्याचारको विरुद्धमा हामीहरू आवाज उठाउनको लागि खोरदारी र धरना कार्यक्रममा जुटेका छौँ।
हाम्रो यो जागौ पोखरा अभियानले हामीलाई चाहिँ यो स्वतन्त्र नागरिकको अधिकार, हक अधिकार प्रयोग गरेर हामीले चाहिँ यसरी चाहिँ जागौ पोखरामा लागेर हिँडेका छौँ। हामी एकजुट भएर हिँडेका छौँ होइन। अब यो नगरपालिकादेखि सुरु गरेका छौँ हामीले। अब हामी हरेक ठाउँमा यो मनपरी तन्त्र गर्ने, अब चाहिँ यो अनियमितता गर्ने र यो हिसाब किताब पारदर्शिता नगर्नेलाई नछाड्ने हाम्रो अभियान छ होइन। त्यसको लागि अब हामी चाहिँ लागि परेका छौँ। हामी कुनै पार्टीगत रूपमा हामी हिँडेको होइन। हामी चाहिँ स्वतन्त्र नागरिकको हैसियतले आफ्नो आफ्नो अधिकार लिएर हामी एकजुट भएर हिँडेका छौँ। यही नै हो हाम्रो भनाइ।
कर्मचारीहरूको पनि सम्पत्ति छानबिन हुन पर्यो भन्ने विषयमा चाहिँ आज हामी यहाँ दबाब सिर्जना गर्नको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 13 करोडको खोजी हस्ताक्षर अभियान जागो पोखरा भनेर छ। हामीले चाहिँ पोखराको सबै जनसमुदायहरूको बिचमा चाहिँ हामीहरूले यहाँ हस्ताक्षर चाहिँ सङ्कलन गरिराखेका छौँ। जसले यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो देशमा चाहिँ अनियमितता बन्द हुनुपर्छ भन्ने चाहिँ यो विषयमा चाहिँ जागरुक हुनुहुन्छ। उहाँ सबै आएर चाहिँ यहाँ हस्ताक्षर पनि गर्नुभएको छ। एकदम खुसी लागेको छ। जागो पोखराको टिममा चाहिँ म एउटा अभियन्ता भएर चाहिँ यहाँ काम गर्न पाउँदाखेरि चाहिँ यस्तो राम्रो राम्रो जुन कार्यक्रमले चाहिँ पोखरालाई या यो देशलाई नै एकदम पोजिटिभ बाटोतर्फ लैजानको लागि एकदम उत्प्रेरणा दिन्छ। त्यही भएर चाहिँ जागो पोखराको अरू मेरो साथीहरूलाई पनि thank you so much, यति राम्रो कार्यक्रम अर्गनाइज गर्न पायौँ हामीले, गरिदिनु भयो हजुरहरूले, thank you so much. हुन्छ, मलाई नै दिनुहोस्।
हजुर नमस्ते, है म शिरिष गुरुङ, म जागौ पोखराको अभियानकारी र आज चाहिँ हामीले विगत एक महिना अगाडि चाहिँ मेयर साहबलाई चाहिँ 13 करोडको हिसाब दिनुहोस् भनेर हामी ध्यान आकर्षण पत्र बुझाएको थियो र उहाँले चाहिँ 25 दिन माग्नु भएको थियो। तर एक महिना बितिसक्दा पनि उहाँले चाहिँ हामीलाई केही हिसाब सार्वजनिक नगर्नु भएको भएर हामी चाहिँ यहाँ धरना कार्यक्रम गर्न आएको र त्यही सम्बन्धमा चाहिँ हामी यो 2076 स्थगित गर, सेवा स्थगित गरौँ भनेर आएको हो है। त्यसमा चाहिँ हाम्रो यो महानगरपालिकाको चाहिँ भ्रष्टमा लप्त हैन, कास्कीको भ्रष्टमा लप्त फेमस छ र कर्मचारीलाई झन् कारवाही गर्नुपर्नेमा हैन, झन् कर्मचारीलाई नै बढावा दिएर यो जनताको मुखमा चाहिँ छर्रो फाल्ने काम गरेको छ। त्यही भएर त्यसलाई चाहिँ बन्द गर। हामी पोखराको जनताहरू चाहिँ सुतिरहेको छैनौँ, हामीले आँखा खोलिसक्यौँ र भ्रष्टाचार गर्न चाहिँ हामी कदापि दिँदैनौँ र भ्रष्टाचारीलाई चाहिँ कारवाही गर भन्नलाई चाहिँ हामी यहाँ आएको हौँ।
धर्ना कति बेलासम्म लाग्यो?
यो चाहिँ 10:30 बजीदेखि 11:30 बजीसम्म हामी एक हप्ताको कार्यक्रम हो।
ए, एक हप्ताको कार्यक्रम।
हजुर।
भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचार गर्नुभन्दा पनि भ्रष्टाचारमा संलग्न हुनु दुवै अपराध हुन्, भ्रष्टाचार सहनु पनि अपराध हो। र अहिले पोखरामा देखिएको चरम लापरवाही, पोखरा महानगरपालिकाले विकासको नाममा जनताबाट उठाएका करहरूलाई चाहिँ जुन दुरुपयोग गर्ने काम गरेको छ र भ्रष्टाचार गर्ने काम गरेको छ, यो भ्रष्टाचार अविलम्ब छानबिन हुनुपर्छ। अहिले नगरपालिकालाई पटक पटक दबाब दिँदा पनि अहिलेसम्म भ्रष्टाचारको बारेमा मौन रहेको र उसले चाहिँ भ्रष्टाचारलाई मौन स्वीकृति गरेको र भ्रष्टाचार हुन प्रश्रय गरेको हुँदा अहिले यो तत्कालीन मेयर।
लगायत यहाँको प्रशासनलाई हामी दबाब दिन चाहन्छौँ। भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त चाहिँ पोखरा निर्माण गर्न चाहन्छौँ। वास्तवमा भ्रष्टाचार पोखरामा भएको यो अत्यन्तै अनियमितता जुन पोखरा महानगरपालिकाले गरेको छ जनताको करलाई, यसलाई हामी सम्पूर्ण पोखरेलीहरूले दबाब सिर्जना गरौँ, आफ्नो ठाउँबाट सबैले यसको विरोध गरौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
हाम्रो पार्टीको तर्फबाट हामीले आज 25 दिन करिब भयो हामीले आएर ज्ञापन पत्रै बुझाएको पार्टीको तर्फबाट जे यो 13 करोड रुपियाँ जस्तो हाम्रो चाहिँ जनताले दिएको करको पैसा यो यस्तो चाहिँ लथालिङ्ग भताभुङ्ग किन भयो भनेर हामीले यही भाषामा यही शैलीमा ज्ञापन पत्र पनि दिएका थियौँ र मौखिक पनि भनेका थियौँ र यहाँहरूले आश्वासन दिनुभएको थियो हामीलाई यसको छिटै नै निर्णय हुन्छ, हामीले अडिट लगाएका छौँ, कहाँ के भएको छ हामीले पनि खोजी गरेका छौँ भनेर यहाँबाट आश्वासन दिनुभएको थियो। तर अहिलेसम्म त्यसको कुनै पनि निकोड र कुनै हामीहरूले चाहिँ पारदर्शिता केही पनि खबर नपाएको हुँदाखेरि आज फेरि यसमा म सहभागी हुन आएको छु।
सरको परिचय चाहिँ
म तीर्थप्रसाद अधिकारी, नेपाली कङ्ग्रेस बीपीको कास्की जिल्ला उपाध्यक्ष।
भनेपछि तपाईँ काङ्ग्रेस पार्टीले चाहिँ पहिला पनि आएर चाहिँ यहाँ
हाम्रो बीपी कङ्ग्रेस पनि बीपी कङ्ग्रेस एउटा नेपाली कङ्ग्रेस मात्रै, उहाँहरूले पनि केही खोजी गर्नुभएको हामीलाई थाहा छैन।
बिपी,
तर हामीले नेपाली कङ्ग्रेस बीपीको तर्फबाट हामीले आएर ज्ञापन पत्र दिएको र यहाँबाट पनि आश्वासन दिनुभएको थियो जे यसको छिटै नै हामीले अडिट लगाएका छौँ, अडिटरको रिपोर्ट अनुसार यो हुन्छ, तपाईँहरू निर्धक्क हुनुहोस् भनेर हामीलाई आश्वासन दिनुभएको। तर अहिलेसम्म केही पारदर्शिता हामीले पाएका छैनौँ।
त्यही भएर चाहिँ आज जागौ पोखरा अभियानको तर्फबाट पनि तपाईँ दबाब दिनको लागि आउनु।
दबाब हो।
भन्नुहोस् न।
म गुरुप्रसाद बराल, म पोखरा 22 पुम्दे मुम्दे
हजुर, यो अभियानमा चाहिँ हजुर आउनु भएको छ है, यसको बारेमा भन्नुहोस्, के को लागि आउनु भएको हो?
हो। हजुर, यो अति भइसकेको छ हजुर। यो दिउँसो घाम छर्लङ्ग लगाइरहेछ, तपाईँ हाम्रो चाहिँ आँखामा तेजाब छर्केर अन्धकार बनाउने काम गरिरहेछन् यिनीहरूले।
हजुर हजुर,
यस्तो भइसकेको छ कि पोखरावासी दाजुभाइहरूले चाहिँ उठाएको मेहनत पसिनाले उठाएको र चाहिँ के अरे तपाईँको चाहिँ ट्याक्समा, यो चाहिँ करमा यिनीहरूले चाहिँ ब्याङ्कमा दाखिलै नगरिकन गम्पच बनाइरहेछ 13 करोड रुपियाँ। कम्युनिस्टको सरकार भन्छ, दुई तिहाईको सरकार भन्छ। यो कस्तो खालको कम्युनिस्टको सरकार हो? यो दुनियाँमा यस्तो खालको कम्युनिस्ट सरकार देख्नु भएको छ तपाईँले? मैले तपाईँलाई प्रश्न गर्छु हजुरको। त्यति मात्र होइन, यिनीहरूले चाहिँ 2000 क्षेत्रको कर्मचारी विनियम तयार गरेर आफ्ना भाइ भतिजा छोराछोरी साला सालीलाई चाहिँ तपाईँको चाहिँ जागिर दिने, सिधै थाहै बनाउने चाहिँ प्रपञ्च मिलाउँदैछन् यिनीहरूले। त्यति मात्र होइन, हाम्रो माग भनेको हजुरको विगत 10 वर्षदेखि जति कर्मचारीहरूले काम गरेका छन् यी सबैको छानबिन गरेर जनताहरूसित, पोखरावासीहरूसित चाहिँ पारदर्शी हुनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। हजुरको चाहिँ 21औँ शताब्दीमा आउँदाखेरि पनि अहिलेको यो चाहिँ पोखरावासीहरूलाई चाहिँ यो चाहिँ नाङ्गो नाच देखाउनु भनेको यो अत्यन्त दुर्भाग्यपूर्ण छ। त्यस कारणले गर्दा हामी चाहिँ घर घरबाट, बस्ती बस्तीबाट, सडक सडकबाट चाहिँ हामी चाहिँ के गर्नुपर्छ, यसको आवाज उठाउनुपर्छ। अहिले चाहिँ कोरोनाको सङ्क्रमणले गर्दाखेरि हामी चाहिँ सोसियल डिस्टेन्स कायम गर्दै केही साथीहरू मात्रै आइरहेछौँ। आज हामीलाई समस्त पोखरावासीहरूले साथ दिनुभएको छ। यहाँको विज्ञहरूले, यहाँका व्यवसायीहरूले तिमीहरू अगाडि बढ, खुट्टा नकमाऊ, यी अपराधीहरूलाई छोड्नु हुँदैन भनेर। अब यति मात्र होइन, प्रत्येक भ्रष्ट र अपराधीहरूलाई अब चाहिँ हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। आज चाहिँ भ्रष्टहरूले चाहिँ नाक ठडाएर हिँड्ने जमाना हो यो हजुरको। यिनीहरूलाई चाहिँ सबैले चाहिँ सामाजिक बहिष्कार गरेर यिनीहरूलाई चाहिँ सोसाइटीबाट चाहिँ हटाउनुपर्छ। यिनीहरूका सन्तानहरू ती सन्तानहरूले चाहिँ यो पापको चाहिँ अंश खाइरहेछन्। यिनीहरूको मति र गति राम्रो हुन्थ्यो भने आफ्ना सन्तानहरूलाई यो भ्रष्टाचारको चाहिँ पैसा खुवाउने थिएनन्। नेपाली नागरिकको, पोखरावासीहरूको चाहिँ यो रगत र पसिनालाई चाहिँ आफ्नो सन्तानहरू खुवाइरहेछन्। यिनीहरूले सोच्नुपर्छ। त्यति मात्र होइन, यो भित्र चाहिँ 90% कर्मचारीहरू राम्रा होलान्, 10%ले बिगारेको छ। ती 10%को हामी भण्डाफोर गर्छौँ। जबसम्म यसको न्यायिक छानबिन हुँदैन, जबसम्म चाहिँ यो जनताहरूले चाहिँ वास्तविकता के हो थाहा पाउँदैनन्, तबसम्म यही मैदानबाट हामी चाहिँ यसलाई खबरदारी गर्छौँ, यसलाई टुङ्गोमा पुर्याउँछौँ। र यो समस्त पोखरावासीको आवाज हो, यसमा चाहिँ हामीलाई साथ दिनुहोस्। तपाईँहरूको चाहिँ साथमा हामी छौँ।
टुङ्गोमा नपुगेसम्म हजुरहरूको यो चाहिँ अभियान चाहिँ लम्बिरहन्छ।
लम्बिरहन्छ यो यसको चाहिँ हामी दुधको दुध पानीको पानी छुट्याउनको लागि हामी मैदानमा आएका हौँ।
हजुर।
र चाहिँ हामी समस्त पोखरावासीहरूलाई निवेदन गर्छौँ, तपाईँहरू चाहिँ चुप लागेर बस्ने होइन, आफूले तिरेको ट्याक्सको हिसाब खोज्नुहोस्, यिनीहरूलाई चाहिँ चकचक्याउनुहोस्। यो अति भइसकेको छ। यो यस्तो खालको चाहिँ कस्तो खालको कम्युनिस्ट सरकार हो यो, दुई तिहारको सरकार, सेटिङ मिलाएर लुट्नको लागि आएछन् यिनीहरू। अब आवाज बुलन्द बनाउनुहोस् भनेर हामी चाहिँ सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्छौँ। र अहिले चाहिँ कोरोनाको चाहिँ सङ्क्रमणले गर्दाखेरि अवस्था एकदमै गम्भीर छ। त्यही भएर हजुरहरू चाहिँ अलिकति चाहिँ सचेत रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला।
र हामीलाई साथ दिनुहोला। धन्यवाद।
परिचयबाट सुरु गरौँ। हजुरको परिचय दिनु।
मेरो दामोदर त्रिपाठी।
हजुर भनेपछि हजुर यो अभियानमा सामेल हुनुभएको छ, के चाहिँ चाहनुहुन्छ हजुरले भन्नुहोस्।
म यसमा समर्थन गर्छु, नैतिक समर्थन, र म आफूले आफ्नो चाहिँ तन मन धनले भ्याएसम्म म यसलाई चाहिँ सपोर्ट गर्छु। र जो यो हाम्रो यो नयाँ पुस्ताले यो जति पनि विकृति विसङ्गतिहरू छन् हाम्रो राज्यमा, स्थानीय तहदेखि माथिसम्म रहेको जति पनि चाहिँ अनियमितताहरू छन्, यसको विरुद्धमा जुन आवाज उठाएको छ, जुन तवरले उठाएको छ र आम नागरिकलाई एउटा नागरिकको ठाउँमा रहेर अगाडि बढ्न जुन पहल कदमी लिएको छ, यसलाई म समर्थन गर्छु र सबै आम पोखरावासीलाई यो जागौँ पोखरा अभियानमा संलग्न हुन, समर्थन गर्न म आह्वान पनि गर्छु।
हजुर धन्यवाद। हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ अशोक खड्का, म चाहिँ जागौ पोखरा अभियानको अभियन्ता।
हजुर यहाँ बिहान कति बजीबाट यहाँ हुनुहुन्छ र के चाहनुहुन्छ हजुर, एकदम प्रष्ट रूपमा यहाँ भनिदिनु पऱ्यो क्यामेरामा।
म चाहिँ बिहान हाम्रो यो जागौ पोखरा अभियानले चाहिँ बिहानको 10:30 बजेदेखि 11:30 बजेसम्मको चाहिँ पोखरा जगाउने अभियान र भ्रष्टाचार विरोधी अभियान भनौँ।
हजुर यो आजको 1.5 घन्टाले हजुरलाई के चाहिँ उपलब्धि गराउला यो 1.5 घन्टा उठेर यहाँ?
उपलब्धि गराउने भन्दा पनि तपाईँको चाहिँ हामीले चाहिँ पोखरालाई जगाउने अभियान लिएर आएका हौँ र हामीले चाहिँ पोखराको सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ पोखरा भ्रष्टाचारमा चुर्लुम्म डुब्न लागिसक्यो। डुबाउने काम चाहिँ महानगरपालिकाले गर्दैछ होइन। एक वर्षमा 13-13 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ हिनामिना गरेर चाहिँ महानगरपालिकाले पोखरालाई स्मार्ट सिटी बनाउँदै छैन, महानगरपालिकाले पोखरालाई डुबाउँदैछ। हेर्नुहोस् है, कहिले हिलोमा डुबाउँछ, हामी खाल्टो पुर्न जान्छौँ, कहिले भ्रष्टाचारमा डुबाउँछ, हामी चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर चाहिँ भ्रष्टाचार गर्ने कर्मचारीकोलाई चाहिँ भ्रष्टाचार गर्ने कर्मचारीको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भन्दै महानगरपालिकामा आउँछौँ। सरकार किन बनेको है? हामीले स्थानीय सरकार किन बनाएको? जनतालाई राहत होस्, जनतालाई सहज होस्, जनता खुसी हुन्, देशमा समृद्धि आओस् भनेर हामीले सरकारहरू बनाउँछौँ। तर सरकारले के गर्छ? सरकारले सधैँ जनतालाई दुःख दिने काम मात्रै गर्छ, जनतालाई अन्यायमा पार्ने, अत्याचारमा पार्ने, भ्रष्टाचारमा डुब्ने काम मात्रै गर्छ है। त्यो भएर चाहिँ हामीले चाहिँ पोखरालाई जगाउँदै हामीले चाहिँ 13 करोडको हिसाब दिनुपर्छ महानगरपालिकाले भनेर भनेका छौँ। 13 करोडको हामीले चाहिँ पहिला पनि हामीले 20-25 दिन अगाडि 13 करोड रुपियाँको चाहिँ छानबिन हुनु पर्यो मेयर साहब, 13 करोड रुपियाँ चाहिँ कहाँ गयो, तपाईँको चाहिँ हिसाबमा मिलेको छैन मात्र भन्नुहुन्छ, तपाईँले त एक एक रुपियाँको हिसाब देखाउनु पर्यो नि भनेर प्रश्न गर्दाखेरि चाहिँ 13 करोडको होइन 1 करोड केही लाखहरूको चाहिँ हाम्रो गडबड भयो। 15-20 दिनमा चाहिँ हामी यसको हिसाब मिलाएर चाहिँ तपाईँहरूलाई जनता सामुन्ने चाहिँ हामी चाहिँ स्पष्ट रूपमा देखाउनेछौँ भनेर भन्नुभएको थियो। आज 28-29 दिन भयो, धेरै दिन भइसक्यो, उहाँले म्याद तोकेको 28-29 दिन भइसक्यो।
हजुर धेरै दिन भइसक्यो।
त्यही भएर चाहिँ हामीले तपाईँको म्याद त सकियो नि मेयर साहब, खै त जनतालाई तपाईँले चाहिँ जानकारी दिएको त्यो 1-1.5 करोड रुपियाँ कहाँ गयो भनेर चाहिँ हामीले चाहिँ दबाब दिनका लागि आएका छौँ। र हामीले अहिले चाहिँ त्यति बेला हामीले उहाँलाई चाहिँ ज्ञापन पत्र पनि बुझाएको थियौँ, हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएको थियौँ। र अहिले हामीले चाहिँ यहाँ काम गर्ने कर्मचारीको सम्पत्तिको छानबिन पनि हुनुपर्छ र हामीलाई 1 करोड 1.5 करोड होइन, हामीलाई एक एक रुपियाँको हिसाब चाहिन्छ मेयर साहब भनेर चाहिँ हामी चाहिँ यहाँ दबाब दिनका लागि उपस्थित भएको छौँ।
हुन्छ, यो कहिलेसम्मको लागि हो? यो टुङ्गो नलागेसम्म नै हो?
टुङ्गो नलागेसम्म भन्दा पनि जबसम्म मेयरजी बिउजिनुहुन्न मेयर साहब र हाम्रो पोखरा महानगरपालिका जहिलेसम्म बिउजिँदैन हामीले चाहिँ तबसम्म चाहिँ यो कार्यक्रम लम्ब्याएर जान सक्छौँ हामीले।
भोलिको दिनमा अझै धेरै आउने आशा पनि गर्नुहुन्छ होला यहाँको?
एकदम एकदम जनसहभागिता एकदम गजबको छ। आज पनि तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ है, एकदम राम्ररी पोखराको हाम्रो चाहिँ सबै जनसमुदायहरू चाहिँ यहाँ उर्लिएरै आउनु भएको छ। अब अलिकति कोरोनाको उसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हस्ताक्षर मात्र सङ्कलन गरेर उहाँहरूलाई जानको लागि अनुरोध गरेका छौँ। तर भोलिको दिनमा चाहिँ यो लकडाउनलाई पनि हामीले पालना गर्दैछ, हामीले धेरै भिडभाड नगरिकन हामीले चाहिँ यो फिजिकल डिस्टेन्स मेन्टेन गरेरै हामीले चाहिँ कार्यक्रमहरू गरेका छौँ। नत्र यो अवस्था नभएको भए चाहिँ यहाँ पोखरा महानगरपालिका र प्रशासनले थामी नसक्ने खालको चाहिँ भिडभाड हुने थियो, यहाँ चाहिँ अप्ठ्यारै अवस्था चाहिँ सिर्जना हुने थियो।
हजुर धन्यवाद अशोकजी।